आखिरी सागर कहाँ छन्? कान्छीलाई यस्तो अवस्थामा छोडेर सागर कहाँ पुगेका छन्? कान्छीलाई अहिले सागरको निकै नै आवश्यकता परिरहेको छ। कान्छीलाई अहिले सागरको आमाले सागरको पैसा खाइसकेपछि कान्छीलाई त्यस घरबाट पनि निकाल्ने योजना सागरको आमा, सागरको हजुरआमा र मामाले गरिरहेका छन्। कान्छी भने सागरको आमा, हजुरआमा र मामाले गरेको योजनालाई विफल पार्नको लागि कान्छी एक्लै लडिरहेकी छिन्। कान्छीको यस्तो अवस्थामा कान्छीको साथमा सागर भएको भए कान्छी र सागर मिलेर उनीहरूको दुश्मनसँग लड्नको लागि कान्छी र सागरलाई निकै नै सजिलो हुने थियो। तर यस्तो अवस्थामा कान्छीलाई आफ्नो दुश्मनहरूसँग लड्नको लागि निकै नै गाह्रो भइरहेको छ। कान्छीले अब आउने भागहरूमा एक्लै प्रतिस्पर्धा आफ्नो दुश्मनहरूसँग गर्नेछिन् भने कान्छीले आफ्नो श्रीमान बितेको त्यति महसुस गरेकी छैनन्। उनलाई विश्वास लागेको छैन कि सागर मरिसकेका छन् भन्ने कुरा। पक्कै पनि सागरलाई मार्नको लागि केही न केही षड्यन्त्र र केही खेल खेलेको भन्ने कुरा कान्छीलाई लागिसकेको छ। अब आउने भागहरूमा कान्छीले सागरलाई कसले कसले मारेका हुन् र के कारणले यस्तो घटना घटेको हो भन्ने कुरा कान्छीले पत्ता लगाएर दोषीहरूलाई सजाय दिलाएर अवश्य छोड्नेछिन् भने सागर मरिसकेका छन् भन्ने कुरा अझैसम्म कुनै पनि प्रमाण भेटिएको छैन। पक्कै पनि सागर यस्तो अवस्थामा मरेको हो भन्न चाहिँ सकिएको छैन। सागर कहीँ न कहीँ जिउँदै छन् कि जस्तो पनि हामीहरूलाई लागेको छ, किनकि सागर मरेको कुनै पनि तथ्य प्रमाण अझसम्म भेटिएको छैन। यदि सागर मरेका छैनन् भने सागर कहाँ छन् त? कस्तो अवस्थामा बसेका छन् त सागर? सागरलाई कसले के गरेका छन् त भन्दा सागरका दुश्मनहरू धेरै थिए र धेरै छन् पनि। सागरलाई कुनै दुश्मनले कुनै बन्द कोठामा लुकाएर राखेको हुन सक्ने सम्भावना बढी नै देखिएको छ। सागर ती दुश्मनहरूसँग लडेर वा कान्छी सागर भएको ठाउँमा गएर सागरलाई बचाए मात्र कान्छी र सागरको पूर्ण मिलन हुनेछ। उता कान्छीको आमा बुवालाई कान्छीको कान्छो भाइले प्रेग्नेन्ट गर्लफ्रेन्ड घरमा ल्याएपछि कान्छीको बुवा आमालाई निकै नै तनाव भइरहेको छ, किनकि कान्छीको बुवा आमालाई कहिले कान्छीको बारेमा गाउँलेहरूले कुरा काटेर निकै तनाव भइरहेको थियो भने कहिले जेठो छोरा र जेठो बुहारीको कारणले पनि गाउँमा नराम्रो कुरा काटेको कारणले कान्छीको बुवा आमालाई तनाव र नराम्रो भइरहेको थियो। अहिले कान्छीको कान्छो भाइले आफ्नो प्रेग्नेन्ट गर्लफ्रेन्ड घरमा भित्राउन लागेको देखेर कान्छीको बुवा आमालाई गाउँलेहरूले अब नराम्रो कुरा काट्ने भए भनेर निकै नै चिन्ता र तनाव परिरहेको छ। अब फेरि कान्छीका बुवा आमालाई कान्छीको भाउजूको बुवाले झगडा गर्नको लागि घरबाट हिँडिसकेका छन्। अब कान्छीको बुवा र कान्छीको भाउजूको बुवासँग झगडा हुने फेरि पनि पक्का भइसकेको छ। यस अवस्थाले पनि कान्छीको बुवा आमालाई फेरि पनि चिन्ता र तनाव थपिने देखिएको छ भन्दै आजको यस कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।